आज बहिनी र म भएर जान लागेको हामी बजारतिर घुमघाम गर्न। सुरुमा चाहिँ गयौँ हामी विपना दिदीको पसलतिर। आउन पाछे नै दिदीले फेरि कोसेली ल्याइदिएर, त्यही पनि खरबुजा। अब यस्तो कुरा त कहाँ छुटाउनु भयो त नि भनेर आज मिगमाल गायब हानिदिएँ। अनि एकछिन बसेर हामी नि जान्छौँ भनेको त्यत्तिकैमा दिदी फेरि धुरु धुरु।
ज्ञानु।
त्यसपछि हामी नि लाग्यो बहिनीको होस्टेलतिर। 2 मिनटमा आइहाल्छु भनेर बहिनी त गइहाली, म चाहिँ कुर्रै बसेँ। फाइनल्ली बहिनी पनि आइहाली 1 घन्टाको 2 मिनट पछि आमासँग, त्यही पनि कोसेली लिएर। गाली त लास्टै गर्न मन लाग्थ्यो इङ्ग्लिसमा, फेरि हजुरहरू ढल्नुहुन्छ भनेर मात्र हो है। त्यसपछि पैसा सैसा लिएर म चाहिँ छिरे पसलतिर हाजा किन्न चाहिँ किने, बाहिर आएर हेर्न पाएको छैन बाइकमाथि बाँदर। सेट आफ्नै बहिनी हुन् क्या, चिन्नै गाह्रो।
बहिनी नमस्कार।
फाइनल्ली घरमा नि पुग्यो। बहिनी फेरि आउन पाएको छैन, मामा घरतिर भागिहाली। त्यतिकैमा मलाई नि कल आइहाल्यो मामाको। अनि ढिलो नगरी गाउँ घरतिरको अर्ग्यानिक सिरियलको सुटिङ हेर्दै म चाहिँ लागेँ। त्यता पनि आउन पाएको छैन खरबुजा, त्यति मात्र हो र चाउचाउ पनि हो है गाइज। के गर्नु अब खानै पर्यो। हजुरहरूलाई नि यसो भोक लाग्छ कि लाग्छैन कमेन्ट गर्नु होला। And bye.